यो कति बेला घटना भयो?
मेरो कपिलदेव घिमिरे हो, घर मेरो यही हो होइन।
हजुर।
7:40तिर यो बम पड्क्यो, बमै त होला, कुकर बम पड्किएर त अब थाहा भएन अहिले।
टुक्रा भेट्यो।
रिमोट भेटियो, सिटी भेटियो होइन। त्यसको असरले मेरो 4.5 तलाको घरको ढोकासम्म गयो, पिल्लरै भत्किएको छ।
पिलरै भत्क्यो यहाँ उति त्यहाँ
उता उता बन्दैछ, यो त बन्दैछ नि।
यो घर कति भयो निर्माण हुन लाग्यो? होइन, कति समय भयो कि भन्नु यो?
कसको यो घरमा त्यो त भर्खर बन्दैछ अहिले।
होइन, कति समय चाहिँ कति भयो, कति समयदेखि यो बनिरहेको हो यो चाहिँ?
त्यो भन्दैछ यो तपाईँको
निर्माण कार्य भयो 6 महिना जति, 6 महिनादेखि।
6 महिना जति। अनि को बस्नुहुन्थ्यो यहाँ चाहिँ?
उहाँ कोही पनि बस्नुहुन्न थियो, उहाँको घरमा
ए, दुईजना प्रहरी पनि हुनुहुन्थ्यो भन्ने छ।
प्रहरीहरू हुनुहुन्थ्यो।
प्रहरी भित्रै बस्थ्यो होइन, भित्र बस्दैन थियो।
आज चाहिँ हुनुहुन्थेन, आज चाहिँ हुनुहुन्थेन अरे हो।
खोइ कहाँ हुनुहुन्थ्यो त्यो उहाँहरूलाई थाहा भएन त्यो कुरो। म चाहिँ भित्र थिएँ होइन, मैले त्यतिखेर जानकारी।
तपाईँको लगभग भनौँ न समग्रमा घरको कति तला, कति कति के के क्षति भएको छ?
मेरो 4.5 तलासम्मको क्षतिग्रस्त भएको छ, मेरो लगभग 1 करोडको भएको छ मेरो।
अनि भनौँ न यो अगाडि चाहिँ यो तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो यो बम विस्फोट
म घरमा माथि खाना बनाउँदै थिएँ, किचनमा थिएँ।
हुँदाखेरि
विस्फोट हुने किचनमा थिएँ, धुवाँ बुङ्गै उडेर आयो होइन। केटाकेटी आत्तिए सबै घरमा होइन।
कत्रो आवाज आएको थियो लगभग चाहिँ?
आवाज त अब कत्रो भन्नु, यो अब पुरै यो फाँटै हल्लिने आवाज आएको थियो।
आवाज त खतरा थियो नि।
वरिपरिका तपाईँको 200 मिटरसम्मको घर थर्क्यो भनेपछि कत्रो आवाज आयो होला भन्नु न आफै होइन।
अगाडि गाडी नै उठेको, अब के भन्नु।
खाटका पलङसम्म उडेको थियो हाम्रो।
यो भूकम्पको जस्तै महसुस।
भूकम्प 8 हेक्टरको भूकम्प, त्यही हो भूकम्प त।
अनि अरू मानवीय क्षति चाहिँ यस्तो के भएको?
मानवीय क्षति भएन,
अरू कतै पनि भएको छैन नि?
यहाँ भएको छ।
तर एउटा बच्चीको के खुट्टामा काटेको के सानो काटेको सुतेको बच्चा
त्यो
हजुर,
ए बच्चा त्यस्तो भएको छ त्यहाँ?
पल्लो घरमा सुतेको
बच्चालाई के भएको छ?
खै मेरो घरमा त भएको छैन, उतापट्टि
कति वर्ष बच्चा?
होइन, त पनि थाहा होला नि।
होइन। हल्का अब कानको जालीहरू चाहिँ उ भयो होला तिनीहरूको, किनभने अब आवाज गर्छ केटाकेटी बिरामी थिए होइन, आवाज चाहिँ त्यस्तो भएको छ।
त्यही
त्यो कानको जालीहरू चाहिँ अलिकति तिनीहरूलाई देखाउनै पर्ला अब एकपल्ट।
गोकुल बास्कोटाहरू चाहिँ आउनुहुन्न थियो यता?
आउनुहुन्थ्यो कहिलेकाहीँ आयो।
कहिले काहीँ?
तपाईँको भेट भएको छ?
हजुर,
भेटघाट हुन्छ यो?
भेटघाट भइहाल्छ नि त, अब छिमेकी यहाँ भेटघाट नहुने कुरो भएन नि।
छिमेकी
अनि यो के अरे घटना भए पछाडि तपाईँले फोन सोन केही गर्नुभयो उहाँ मन्त्रीज्यूले? पूर्व
अब उहाँले नि गर्नुभएको थियो, के भयो कसो भयो भनेर अहिले जानकारी दिनुभएको थियो मसँग, मलाई फोन गर्नुभएको थियो उहाँहरूले।
तपाईँले फोन गर्नुभएको छ? के भन्नुभयो?
होइन के भयो कसो भयो कस्तो कस्तो भयो भन्नुहुन्थ्यो। अनि मैले भने यस्तो भर्खरै अहिले आधा घन्टा जति अगाडि
कति बजीतिर फोन गर्नुभयो?
प्रहरीलाई जानकारी चाहिँ कसले दिएको यो?
त्यो मलाई पनि थाहा भएन, म आउँदा आउँदै उहाँहरू आइसक्नु भएको थियो।
ए
प्रहरी त त्यसै थाहा भयो।
प्रहरीहरू यहीँ हुनुहुन्थ्यो,
तपाईँ निस्किँदा आइसक्नु भएको थियो?
त्यतिखेर पनि अब 8 बजी करिब करिबको टाइम प्रहरी
प्रहरी यतै हुनुहुन्थ्यो, उहाँहरू यतै भन्नुहुन्थ्यो प्रहरीहरू पनि।
यति यति हुन्छ यहाँ छोडेको त।